यसपालि जादु चल्छ चल्दैन 17 को चाहिँ?
अब यो संविधान र गणतन्त्र अन्तर्गत जसले जिते नि प्रचण्डले जितेको हुन्छ, त्यति बुझिराख्नु होला।
32 को जादु खुम्चेर 17मा आयो। जादु चल्छ।
कस्तो हुन्छ?
हाम्रो भूमिका सकारात्मक रहन्छ, रचनात्मक रहन्छ। यो संविधान र गणतन्त्र अन्तर्गत जहिले पनि हामी सकारात्मक हुन्छ।
प्रचण्ड आउनु भएको छ।
ल तपाईहरुले सबै हजुर म हेर्दैछु प्रतिवेदन।
के छ यसपालि जादु चल्छ चल्दैन 17 को चाहिँ?
अब यो संविधान र गणतन्त्र अन्तर्गत जसले जिते नि प्रचण्डले जितेको हुन्छ, त्यति बुझिराख्नु होला।
32 को जादु खुम्चेर 17मा आयो। जादु चल्छ।
मलाई जे भए पनि
यो सन्दर्भमा यहाँहरूको भूमिका कस्तो हुन्छ?
हाम्रो भूमिका सकारात्मक रहन्छ, रचनात्मक रहन्छ। यो संविधान र गणतन्त्र अन्तर्गत जहिले पनि हामी सकारात्मक हुन्छ।
सरकारले राम्रा गरेको कामको हामी प्रशंसाका साथ सरकारलाई साथ दिन्छौँ र देशलाई अहित हुने कामहरू यदि हुन्छन् भने हामी चट्टान भएर खम्बा भएर खडा होइन्छौँ। हामीले त्यो समस्याको समाधान खोज्नका लागि मन्त्रीको गेटमा जानु पर्थ्यो, यसपटक चाहिँ त्यो नहोस्, संसदबाटै समस्याको समाधान होस्। आवाज फेरि उठाउने र जनताको ऋण बोकेर आइयो फेरि पनि, किनभने उहाँको जुन आवाज छ, जनताको जुन समस्या छन्, अब आशा गरौँ पहिला संसदबाट समस्याको समाधान हुँदैन थियो, हामीले त्यो समस्याको समाधान खोज्नका लागि मन्त्रीको गेटमा जानु पर्थ्यो, यसपटक चाहिँ त्यो नहोस्, संसदबाटै समस्याको समाधान होस्, यो आशा गरौँ।
अब यो ठुलो बनेर आएको रासोपालाई तपाईँहरूको साथ सहयोग वा संसदमा तपाईँहरूको भूमिका कस्तो हुन्छ?
अहिले हामी सकारात्मक काममा, राम्रा काममा साथ र सहयोग गरेरै अगाडि बढ्ने भन्ने छ र देश र राष्ट्रको हितमा गर्ने काममा हामी देशको पक्षमा उभिन्छौँ।
तपाईँको योजनाहरू टक्कै दुई तीनवटा भनिदिनुहोस् न।
होइन, संसदमा आवाज उठाउने हो, संसदमा नीति बनाउने हो। नीति बनाउने कुरामा चाहिँ कहीँ कतै कसुर बाँकी राख्दैनौँ। जसरी अघिल्लो वर्ष हामीले आवाज उठाएका थियौँ त्योभन्दा अझै सशक्त उठाउँछौँ र सरकारले राम्रा गरेको कामको हामी प्रशंसाका साथ सरकारलाई साथ दिन्छौँ र देशलाई अहित हुने कामहरू यदि हुन्छन् भने हामी चट्टान भएर खम्बा भएर खडा होइन्छौँ।
विधिवत रूपमा आज संसद प्रवेश गर्दै हुनुहुन्छ तपाईँ, होइन?
दोस्रो पटक
जुम्लावासीलाई तपाईँको सन्देश के हो अहिले यहाँबाट?
जुम्लाका दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी मलाई विश्वास गर्नुभएको छ, तपाईँको विश्वास अविश्वासमा परिणत गर्दैन, यति भने बुझिहाल्नु। र अहिले पनि चन्द्रनाथ भगवान भैरव, बाबा भैरवनाथ र माता कनका सुन्दरी र बुढो मस्टो र म लामा विष्णुको आशीर्वाद थापेर, दाजुभाइको आशीर्वाद थापेर यहाँ आएको छु। त्यो आशीर्वाद जुन तपाईँले विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई अविश्वासमा परिणत गर्दैन।
मायालाई कसरी चाहिँ हामीले काममा कसरी परिणत गर्ने भन्ने सोचिरहेछौँ।
हजुर
अब त्यस्तो खुसी भन्नाले धेरै खुसी छैनौँ, तर एकदमै जिम्मेवार छौँ। यो जनताले दिएको अभूतपूर्व मायालाई चाहिँ हामीले सम्हालेर लिएर जानुपर्ने छ। काम गर्छौँ, काम गरेर देखाउँछौँ। डेफिनेटली प्रश्न सोध्नु जस्तो सजिलो छैन, उत्तर दिन अझै गाह्रो छ, अझै काम गरेर देखाउन झन् गाह्रो छ। त्यही भएर मेहनत गर्नुपर्छ।
कुनै समय तपाईँले सोधेका ती
भारी तपाईँहरूको काँधमा छ, हेर्नुहोस् त।
हो, काँधमा छ। अब यस्तो छ, खुसी भन्दा पनि यो मायालाई कसरी चाहिँ हामीले काममा कसरी परिणत गर्ने भन्ने सोचिरहेछौँ।
हजुर,
अब त्यस्तो खुसी भन्नाले धेरै खुसी छैनौँ, तर एकदमै जिम्मेवार छौँ। यो जनताले दिएको अभूतपूर्व मायालाई चाहिँ हामीले सम्हालेर लिएर जानुपर्ने चाहिँ त्यही नै छ।
प्रश्न सोध्नु जस्तो भनौँ न, देश चलाउन सजिलो छैन पनि भनिन्छ नि।
त्यही भएर हामी जिम्मेवार छौँ, काम गर्छौँ, काम गरेर देखाउँछौँ। डेफिनेटली प्रश्न सोध्नु जस्तो सजिलो छैन, उत्तर दिन अझै गाह्रो छ, अझै काम गरेर देखाउन झन् गाह्रो छ। त्यही भएर मेहनत गर्नुपर्छ।
कुनै समय तपाईँले सोधेका ती प्रश्नहरू भाइरल भएका थिए, अब फेरि तपाईँलाई सोधेका प्रश्नहरू भाइरल भयो भने के गर्ने?
यस्तो छ, भाइरल भयो भने के गर्ने नगर्ने भन्दा पनि काम देखिनु पर्यो, जनताले अनुभूति हुनु पर्यो। मेन कुरा त्यही नै हो है।
भनेपछि 5 वर्षमा काया पलट हुन्छ।
हामीले एकदमै सजिलो
देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेन्जीका सपना त पुरा हुन्छन् नै।
तर अधुरा।
जवाबदेहिता, इमान्दारिता र निरन्तरताले सायद पुरा हुन सक्छ।
हजुर,
मेरो जवाबदेहिता चाहिन्छ, मेरो पारदर्शिता चाहिन्छ र मेरो इमान्दारिता चाहिन्छ। त्यसले पक्कै पनि जनतालाई आशा दिलाउँछ।
जस्तो तपाईँ जेन्जी पनि हुनुहुन्छ, जेन्जी उमेर समूहको भएको हिसाबले जेन्जीका सपनाहरू कसरी पुरा गर्नुहुन्छ?
यो देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेन्जीका सपना त पुरा हुन्छन् नै।
तर अधुरा धेरै सपनाहरू छन्, खोइ त प्रतिवेदनमा राम्रा केही पनि आएनन् हिजो भनेर भनिरहेका छन्।
अब सपना पुरा हुन्छन्, ढुक्क हुनुहोस् है।
हस् हस्।
बालेन शाह।
लामिछाने आफ्नो शपथ ग्रहण गरिसकेपछि निस्केर यसरी जाँदै हुनुहुन्छ। यो नवनिर्मित संसद भवनमा उहाँले शपथ ग्रहण गर्नुभएको छ। जुन
एक्लैले सबै कुरा गर्न सक्ने भनेको चाहिँ त्यो हुटिट्याउँले आकाश थाम्ने भ्रम जस्तो हुन्छ। यो एउटा सामूहिक प्रयास हो, कलेक्टिभ एफर्ट। जनताले धेरै ठुलो कुरा मागेकै छैनन्। जम्मा मागेको के हो भने कमसेकम अस्पतालमा बेड पाउन त सोर्स फोर्स लगाउनु नपरोस् न, कमसेकम सरकारी कार्यालयमा आफ्नो जायज काम गराउनका लागि घन्टौँसम्म हप्तौँसम्म लाइन त बस्नु नपरोस् न।
संसदमा तपाईँको पहिलो यात्रा, अब यात्रा आजैबाट सुरु हुँदैछ, कसरी यो यात्रालाई अगाडि तय गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, हुँदैछ। मैले अघि पनि भने, एक्लैले सबै कुरा गर्न सक्ने भनेको चाहिँ त्यो हुटिट्याउँले आकाश थाम्ने भ्रम जस्तो हुन्छ। यो एउटा सामूहिक प्रयास हो, कलेक्टिभ एफर्ट हो र यो कलेक्टिभ एफर्टको यो अभियानको एउटा हिस्सा म हो र त्यो हिस्साको रूपमा मैले आफ्नो भूमिका सधैँ जनताको पक्षमा रहोस्, जनताको जीवनसँग जोडिएका मुद्दाहरू म संसदमा बुलन्द रूपमा उठाउन सकौँ र सरकारलाई आफ्नै सरकार बनिरहँदा पनि एउटा समालोचनात्मक चेत राखेर क्रिटिकल्ली स्वस्थ सुझावहरू जनताको पक्षमा दिन सकौँ भन्ने अधिकतम प्रयत्न मेरो रहन्छ।
तपाईँ पार्टीको पनि यो चुनावभन्दा अगाडि प्रचार प्रसारमा देशव्यापी रूपमा हिँड्नु भएको थियो, आम नागरिकको अपेक्षा पक्कै बुझ्नुभएकै होला तपाईँले पनि, होइन?
हजुर हजुर।
अबको सरकारले के गर्छ ताकि जनताले चट्टै महसुस गर्छन्?
जनताले धेरै ठुलो कुरा मागेकै छैनन्। जम्मा मागेको के हो भने कमसेकम अस्पतालमा बेड पाउन त सोर्स फोर्स लगाउनु नपरोस् न, कमसेकम सरकारी कार्यालयमा आफ्नो जायज काम गराउनका लागि घन्टौँसम्म हप्तौँसम्म लाइन त बस्नु नपरोस् न, कमसेकम ठगिँदा, अलपत्र पर्दा, बाढी पहिरो आउँदा अथवा कुनै गम्भीर किसिमको विपत्ति पर्दा, रोग लाग्दा र उपचार गर्ने बाटो नहुँदा सरकार छ भन्ने महसुस त होस् न। कम्तीमा राज्यले अभिभावकीय भूमिका त निभाओस्। कम्तीमा देशमा नङ्ग्रा ख्याएर खान्छु भन्दा नङ्ग्रा ख्याउनु पर्ने वातावरण त पाइयोस्। सात सातवटा कार्यालयमा एउटा व्यवसाय रिन्यू गर्नुपर्ने, एउटा कृषि मल पाउन, बिउ पाउनका लागि पार्टीको सोर्स फोर्स लगाउनु पर्ने, कार्यकर्ता हुनुपर्ने अनुदान पाउनलाई, यो स्थितिको अन्त्य होस् न। जनताले जम्मा चाहेको यति हो र यिनै कुरालाई सरकारले आफ्नो प्राथमिकतामा राख्नुपर्छ।
र अन्तमा यो तपाईँको जुन सरकार अब भोलिबाट गठन हुँदैछ।
संसदीय दलको नेता चयन गरेको है।
अब जसरी संसदीय दलको नेता चयन गर्नुभयो नि, मन्त्रीमण्डल पनि भोलि नै विस्तार हुन्छ के हुन्छ एकेमणि सर?
मन्त्रीमण्डलको सन्दर्भमा सभापतिज्यू र चाहिँ वरिष्ठ नेताज्यूलाई जिम्मेवारी दिएको छु, संसदीय दलको नेतालाई, उहाँहरूले टुङ्गो लगाउनु।
होइन,
संसदीय दलको नेता हामीले चयन गर्यौँ। अब त्यसमा केही प्रक्रिया त छन् नि। तपाईँले भोलि शपथ पछाडि
होइन, त्यो भन्दा मैले भन्न खोजेको पार्टीले अब प्रधानमन्त्रीको क्यान्डिडेट मात्र होइन, उहाँलाई अब संसदीय दलले चाहिँ उहाँ नै प्रधानमन्त्री हो भनेर पठाउनु भएन भन्न खोजेको।
पठायौँ
अनि के छ अब उहाँलाई 5 वर्षकै लागि पठाउनु भएको हो?
सबै कुराहरू। संसदीय दलको अहिले हामी जम्मा नेता चयन गर्दैछौँ। प्रश्नहरू त्यहाँभन्दा माथि नजाउँ न। आज चाहिँ संसदीय दलको नेता चयन गरेको है।
अब जसरी संसदीय दलको नेता चयन गर्नुभयो नि, मन्त्रीमण्डल पनि भोलि नै विस्तार हुन्छ के हुन्छ एकेमणि सर?
मन्त्रीमण्डलको सन्दर्भमा सभापतिज्यू र चाहिँ वरिष्ठ नेताज्यूलाई जिम्मेवारी दिएको छु, संसदीय दलको नेतालाई, उहाँहरूले टुङ्गो लगाउनु।
होइन, मन्त्री को को बन्छन् नभने पनि त भोलि नै मन्त्री परिषद विस्तार।